दर्शकवृन्द नमस्कार, तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए आफ्ना सांसदहरूलाई कडा निर्देशन। बिचौलियाको एक कप चिया खानु अघि शहीदका परिवार सम्झनु भन्दै दिए कडा निर्देशन। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई जनताको मतको सम्मान गर्दै जिम्मेवार ढङ्गले काम गर्न निर्देशन दिएका छन्। सांसदहरू अभिमुखीकरण कार्यक्रममा उनले पार्टीभित्र फाटो ल्याउन विभिन्न समूह सक्रिय रहेको उल्लेख गर्दै सतर्क रहन समेत आग्रह गरेका छन्। जनताले दिएको अपार मत विपक्षलाई छेडखानीका लागि होइन, थप बिमारीका लागि हो उनले भने। लामिछानेले पार्टीमाथि लागेको अराजकताको आरोप हटाउने गरी काम गर्न पनि सांसदहरूले कडा निर्देशन दिएका छन्। दर्शकवृन्द उनले बिचौलियासँग दूरी कायम राख्न जोड दिँदै बिचौलियाको एक कप चिया खानु अघि शहीदका परिवार सम्झनुपर्ने बताएका छन्। त्यसै गरी उनले सबै सांसदले सकेसम्म सरकारी अस्पतालमा उपचार गराउन, स्वतन्त्रताको नाममा पार्टी अनुसन्धान ननाग्न र देश निर्माणमा इमान्दार भएर योगदान गर्न पनि कडा निर्देशन दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले हिजो आफ्ना सांसदहरूलाई सम्बोधन गर्दै दिएको मन्तव्य प्रशंसा गरेका छन्। लामिछाने व्यक्तिले फलेको हाँगो निहुरिन्छ भन्ने लोकतान्त्रिक राम्रोसँग झल्किएको उनको टिप्पणी छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले यस्तो टिप्पणी गरेका हुन्। दर्शकवृन्द भट्टराईले लेखेका छन्, हालैको आम निर्वाचनमा अत्याधिक जनमत प्राप्त गरेको राजसभाले सबैले आशा, ईर्ष्या र सतर्कतापूर्वक हेर्नु स्वाभाविक छ। यस सन्दर्भमा पार्टी सभापति रवि लामिछानेद्वारा नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण गर्ने क्रममा व्यक्त विचार निकै सकारात्मक छन्। पहिलो फलेको हाँगो निहुरिन्छ र निहुरिनुपर्छ भन्ने हाम्रो लोकोक्तिको राम्रोसँग झल्केको छ, त्यो कायम रहोस्। राजसभाले पाएको यो प्रचण्ड अभिमत कुनै एउटा पार्टी वा व्यक्तिले प्राप्त मतभन्दा समग्र नेपाली राजनीतिको पुनर्संरचना पुस्तान्तरको सन्देश हो भन्ने सोच वस्तुपूरक रहेको भट्टराईले बताएका छन्। त्यस निम्ति पुराना दल र नेताप्रति प्रतिक्रियात्मक बन्नभन्दा उनीहरूले ऐतिहासिक रूपमा निर्वाह गरेको भूमिकाले सम्मान गर्दै र प्राप्त उपलब्धिको रक्षा गर्दै देशको नयाँ भविष्य निर्माण गर्नुपर्छ भन्ने कुरा ज्यादै अर्थपूर्ण छ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संविधान निर्माणपछि एकल बहुमत सरकार बनाउने अवसर प्राप्त गर्ने दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलो दल बनेको छ। बहुमत सरकार बनाउन 138 जनाले पुग्ने अवस्थामा रासपालाई जनताले प्रत्यक्ष र समानुपातिक गरेर 182 सिट पुग्ने गरी मत दिएका छन्। रासपाबाट निर्वाचित हुनेमा विगतमा लामो राजनीतिक जीवन हुनेको सङ्ख्या न्यून छ। समाजका फरक फरक क्षेत्र विज्ञहरू रासपाबाट निर्वाचित भएका छन्। कानुन व्यवसायी, जेनजी चिकित्सक, इन्जिनियर, पूर्व सञ्चारकर्मी, पूर्व सुरक्षाकर्मी, लेखक, साहित्यकार, अभियन्ता, कलाकार, अर्थविद, पूर्व धारविद लगायतका सांसदहरू पुगेका छन्। दर्शकवृन्द सभापति लामिछाने चितवन 2बाट यस पटक सहित 3 पटक जिते। 2079 असारमा पार्टी गठन गरेर त्यही वर्षको मङ्सिर पहिलो पटक संसदीय प्रतिस्पर्धामा उनी उत्रिएका थिए। नागरिकता र पासपोर्ट मुद्दामा संसद पद गुमेपछि 2080 वैशाखमा भएको उपनिर्वाचनमा पनि उनले फराकिलो मतान्तरले जिते। राजसभामा 3 पटक एउटै क्षेत्रबाट उम्मेद्वार हुने पहिलो व्यक्ति नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुन्। अघिल्लो पटक समानुपातिक संसद बन्न 2 पटक श्रम मन्त्री समेत रहेको उपसभापति डिपी अर्यालले यसपटक प्रत्यक्ष जिते। काठमाडौँबाट फराकिलो मत अन्तरले निर्वाचित अर्यालले सभापति लामिछानेले जेलमा हुँदा कार्यवाहक सभापतिको भूमिका निर्वाह गरेका थिए। दर्शकवृन्द सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिटमा आज सुनवाई गर्दैछ। सर्वोच्चका न्यायाधीश सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलले संयुक्त इजलासमा गत आइतबारदेखि निरन्तर भइरहेको सुनवाई मङ्गलबार हेर्दा हेर्दैमा राखिएको थियो। बुधबार काठमाडौँ उपत्यकामा घोडे जात्राको सार्वजनिक बिदा भएकाले हिजो भने बहस हुन सकेन। सम्भवतः बहस सकिएमा आजै फैसला आउन सक्नेछ। महाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। दर्शकवृन्द उक्त निर्णय विरुद्ध अधिवक्ता युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। रवि लामिछानेको मुद्दा फिर्ता होला त आखिर के होला, के आउला सर्वोच्च अदालतको आदेश, यो भनी हेर्न बाँकी नै रहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। विद्यालयको विदाई क्रममा पोसाकमा साथीभाइले विभिन्न सन्देश लेखिदिने चलन छ। विगतका समयमा यस्ता सन्देश एक अर्काको सम्भावना लेख्ने गरिन्थ्यो। पछिल्लो समय विद्यालयको विदाई सन्देश समेत मुलुकको अवस्था चित्रित हुँदैछ। कहिले खाडीमा भेटौँला त कहिले सहसचिव बनाउला भन्ने भावका सन्देश सामाजिक सञ्जाल भाइरल बनेका छन्। पछिल्लो समय फेरि अर्को सन्देश भाइरल भएको छ। बालेन सरकार बन्दैछ, विदेश जानु पर्दैन। दर्शकवृन्द, सामाजिक सञ्जालमा भाइरल यो तस्बिर स्कुल ड्रेसको पछाडि देशभित्रकै रोजगारी आशा व्यक्त गरिएको छ। बालेन सरकार बन्दैछ साथीहरू, अब रोजगारी नेपालमै पाइन्छ। तस्बिरमा एक छात्रको सेतो सर्टमा लेखिएको छ, विदेश जानु पर्दैन। उक्त सन्देशले अहिले युवा पुस्ता बढ्दो विदेशी पलायनप्रति चिन्ता र देशमै अवसर खोज्ने चाहनालाई प्रतिबिम्बित गरेको देखिन्छ। यो सन्देशले विशेष गरी बालेन शाहको नेतृत्वप्रति युवाहरूको आशा र भरोसासँग जोडिएको रूपमा व्याख्या गरिएको छ। स्वतन्त्र उम्मेद्वारको रूपमा उदाएका बालेन भ्रष्टाचार विरुद्ध कडा कदम र सुशासनको एजेन्डा अघि सारेपछि धेरै युवाहरू नयाँ आशा जागेको छ। हो, नयाँ सरकारसँग हामीले पनि धेरै आशा जागेको छ। भाइरल तस्बिर प्रतिक्रिया दिन विक्रम अर्याल लेख्छन्, यो विश्वास ठेस नलागोस्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्ततः हारको नैतिक जिम्मेवारी लिँदै गगनले छोडे पदबाट। नेपाली काङ्ग्रेस सभापति गगन थापाले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचन पार्टीले बेहोरेको अप्रत्याशित हारको नैतिक जिम्मेवारी लिँदै आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले उपसभापति विश्वप्रकाश शर्माले राजीनामा बुझाएका हुन्। यद्यपि पार्टीले यसलाई हालसम्म औपचारिक रूपमा सार्वजनिक भने गरेको छैन। भोलि 6 चैत बस्ने गरी आह्वान गरिएको केन्द्रीय कार्य समिति बैठकमा सभापति थापाको राजीनामाबारे विस्तृत छलफल हुने बताइएको छ। दर्शकवृन्द, पार्टीका एक पदाधिकारीका अनुसार राजीनामा स्वीकृत गर्ने वा नगर्ने भन्ने अन्तिम निर्णय लिने अधिकार केन्द्रीय कार्य समितिलाई नै रहेको छ। अब की बार 100 पारको महत्वाकांक्षी नारासहित चुनावी मैदानमा उत्रिएका काङ्ग्रेस यसपल्ट प्रत्यक्षमा 18 समानुपातिकतर्फ 20 गरी कुल 38 सिटमा खुम्चिएको छ। स्वयं सभापति थापा सर्लाही 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहसँग फराकिलो मतान्तर पराजित भएपछि पार्टीभित्र र बाहिर उनको नेतृत्वमाथि प्रश्न उठेको छ। थापाले केही समय सम्पन्न विशेष महाधिवेशन मार्फत देउबा समूहको असहमति र सर्वोच्चमा विचाराधीन मुद्दाको बीच नेतृत्व सम्हालेका थिए। दर्शकवृन्द, विशेष महाधिवेशनले पार्टीमा रूपान्तरण आशा जगाए पनि निर्वाचन प्रणाली त्यसलाई जनस्तरसम्म पुर्याउन नसकेको विश्लेषण गरिएको छ। निर्वाचन लगत्तै बस्न लागेको केन्द्रीय कार्य समिति बैठकमा चुनावी परिणामको गम्भीर समीक्षा हुने प्रवक्ता देवराज चालिसेले जानकारी दिए। बैठकमा उपसभापति शर्माले निर्वाचन परिचालन समितिको प्रतिवेदन प्रस्तुत गर्ने र आगामी जेठभित्रै 15औं नियमित महाधिवेशन सम्पन्न गर्ने विषयमा समेत छलफल हुने बुझिएको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूलाई यही चैत 12 गते शपथ खुवाउने तयारी गरेको छ। 21 फागुनमा सम्पन्न निर्वाचनबाट निर्वाचित भएर आएका प्रत्यक्ष 165 समानुपातिक 125 सांसदलाई 12 गते शपथ खुवाउने तयारी भएको छ। सचिवालय सचिव डाक्टर रोजनाथ पाण्डेका अनुसार निर्वाचन आयोगले आधिकारिक रूपमा निर्वाचन परिणाम र सदस्यको विवरण बुझाएपछि सचिवालयले आफ्नो प्रक्रिया सुरु गर्नेछ। निर्वाचन आयोगले बिहिबार राष्ट्रपति समक्ष निर्वाचन प्रतिवेदन प्रस्तुत गर्दैछ। यो सँगै दर्शकवृन्द, नेपालको सबैभन्दा पहिलो शक्तिशाली बालेन्द्र शाह बालेन बन्दैछन्।